आजको राशिफल।
आज हामी अबको राशिफल लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति विक्रम सम्वत 2075 साल वैशाख महिनाको 30 गते आइतबारको लागि हो।
मेष राशि,
दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। यात्रामा भने जोगिएर काम गर्नुहोला।
वृष राशि,
नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू फलदायी रहनेछन्। अरूले तपाईको तारिफ गर्न सक्छन्।
मिथुन राशि,
पेटको खराबीले स्वास्थ्य कमजोर बन्नुका साथै काममा ढिलासुस्ती हुन सक्छ। नयाँ कामको थालनी पनि आज त्यति राम्रो देखिएको छैन, विचार गर्नुहोला।
कर्कट राशि,
कामको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। धनको साथै अन्नको पनि लाभ हुन सक्छ।
सिंह राशि,
आर्थिक क्षेत्रमा उन्नति हुनेछ। यात्राको योग रहेको छ। परिवारमा पनि खुसीको माहौल छाउनेछ।
कन्या राशि,
स्वास्थ्य सुधार आउनेछ। पढाइ लेखाइमा पनि मन लाग्ने साथै सही निर्णय गर्ने दिन्छ। आजको निर्णय तपाईका लागि कालान्तरमा राम्रो हुने देखिन्छ।
तुला राशि,
सोचे अनुसार काम बन्न कठिन छ। नयाँ लुगा, मिठो खानाको आनन्द भने मिल्नेछ। केही पैसाको हानि पनि हुन्छ कि भन्ने सङ्केत गर्दैछ, तर त्यत्रो आत्तिहाल्नु पर्दैन, धेरै होइन, थोरै पैसा र केही लगानीको क्षेत्रमा पनि हेर्नुपर्ने हुन्छ कतिपय स्थितिमा। तपाईँका लागि आज यो राम्रो दिन छ।
वृश्चिक राशि,
अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग छ। नोकरीमा आफ्नो वर्चस्व बढाउन सकिनेछ भने दिन सामान्य तरिकाले बित्नेछ।
धनु राशि,
व्यापार उद्योगमा फाइदा हुने देखिन्छ भने प्रतिस्पर्धीहरू पछि पर्नेछन्। नसोचेको ठाउँबाट केही लाभ हुन सक्छ भनेर बताएका छ।
मकर राशि,
रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट सामान्य लाभ होला। व्यापार भने ठिकै मात्राको अवस्थाको दिन्छ।
कुम्भ राशि,
खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला, यसले खर्च पनि गराउन सक्छ।
मीन राशि।
हानि नै नगरे पनि काममा बाधा दिनाले खासै प्रगति हुन दिँदैनन् कि भन्ने सङ्केत गर्दैछ। जागिरमा पनि समस्या देखा पर्न सक्छ। यस अर्थमा आज विशेष सावधान रहँदै अगाडि बढ्नुहोला। यो रह्यो राशिफल। राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू हामीले हाम्रो युट्युब च्यानलमा हाल्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। तुलसी गुरु 9841405073 यसमा तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। सिधै गुगलमा सर्च गर्नुभयो भने 9841405073बाट आउने सूचनाहरू हाम्रा रहनेछन्। हाम्रा सूचना राम्रा छन् भन्ने हामीलाई लाग्छ, तपाईँलाई कस्तो लाग्छ हेर्नुहोला, सुझाव प्रतिक्रिया दिनुहोला। आगामी दिनमा हामी आगामी राम्रा कुरा अझ थप्नेछौँ, यो कुरा रहेको छ। सँगसँगै 30 गतेको लागि विशेष काम गर्ने राम्रो समय बिहान 8:20 देखि 9:20सम्म रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला र ज्योतिषशास्त्रमा चन्द्र होरा लाभ बेला राम्रो समय मानिन्छ विशेष काम राम्रो काम गर्नका लागि। सँगसँगै राहुकाल विशेष सावधान रहनुपर्ने समय बेलुका 5:01 देखि 6:40सम्म रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। नयाँ काम ठुला काम नगर्नुहोला। राहुकालमा कहिले पनि गरिएका कामहरूले मुद्दा मामिला झैझमेला आउन सक्छन् भन्ने भनाइरहेको छ ज्योतिषशास्त्रको। सँगसँगै 30 गते यात्रामा निस्किँदा रसिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल रहनेछ। गर्भवती महिलाले खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताइएको छ। सँगसँगै 30 गते यात्रामा निस्किँदा केही पूर्व वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने यात्रा सफल रहनेछ। तपाईँको यात्राका लागि गुरुदृष्टिको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। शुभ कामका लागि राम्रो बनोस्, जय होस्। अनि सँगसँगै आजलाई राम्रो कामहरूमा पशु, कपडा किनबेच, औषधि निर्माण, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोह भङ्ग गर्ने काम, मोहिनी फुकाउने काम, मारण, किरा, उपियाँ आदि मार्ने काम अथवा विष प्रयोग गर्ने काम, बिगार्ने, भत्काउने, हतियारको प्रयोग गर्ने काम पनि राम्रो जुरेको छ। यो सबै सही अर्थमा गर्ने प्रयोग भन्ने हो। बनिएको घरलाई भत्काउनु पर्नेछ, भत्किएको छ भने त्यस्तो स्थितिको काम चाहिँ आज सुरु गरे राम्रो हुन्छ भन्ने कुरा हो। यी कुराकानी तपाईँ हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ। धेरै साथीले धेरै ठाउँबाट हामीलाई ऊर्जा दिनुभएको छ, जाँगर दिनुभएको छ, हामीसँग सम्पर्क गर्नुहुन्छ। हामीले गुरुदृष्टि परिवार एउटा केही विशेष राम्रो काम गरौँ। तपाईँ हाम्रो बसेर सल्लाह गरेर कतिपय साथीहरूले यसो गरौँ उसो गरौँ भन्नुभएको छ। हामी क्रमैसँगले ती सबै कुराहरूलाई तपाईँ हामी नै मिलेर तपाईँ हाम्रै नेतृत्वमा, तपाईँकै नेतृत्वमा ती कामहरू गर्न गइरहेका छौँ। तपाईँको सुझाव, प्रतिक्रिया, संलग्नता जसरी हुन्छ, तन मन वचन शरीर कसरी सक्नुहुन्छ त्यही ढङ्गमा हामी अगाडि बढ्दैछौँ। हाम्रो सहयोग अथवा अन्य साथीभाइ इष्टमित्रको पनि सहयोग चाहिन्छ। गुरुदृष्टि परिवारमा संलग्न हुन सक्नुहुन्छ। सामाजिक काम गर्नका लागि हामीले विगतमा जाडो महिनामा कपडाहरू सङ्कलन गरेर माग्ने मान्छेलाई लगेर बाँडेका छौँ। तराईमा बाढी पहिरो भएको बेलामा पुर्याएका छौँ, अन्य समाजहरूलाई पनि दिएर त्यहाँ मार्फत पनि गराएका छौँ। आफूले सक्ने सहयोग, आफ्नो घरमा भएको कुरा जुन कुरा अर्कोलाई काम दिन्छ त्यो कुरा त्यसरी सहयोग गरौँ, सक्ने सहयोग गरौँ भन्ने सन्दर्भसँग जोडिएर गुरुदृष्टि परिवार यो एक विशेष सामाजिक, विशुद्ध सामाजिक, यसमा कुनै आर्थिक कुरा वा व्यावसायिक कुरा छैन। तपाईँ हाम्रो भेटघाट होस्, रमाइलो परिवार होस्, हैन, केही काम गर्न सकियोस् भन्ने सन्दर्भसँग यो जोड्दैछौँ हामीले। र टेलिफोन आइरहेका छन्, हामी तपाईँलाई फेरि पनि फोन गर्नेछौँ, तपाईँसँग बस्नेछौँ अनि सरसल्लाह गर्नेछौँ, अगाडि बढ्नेछौँ। तपाईँ पनि सामेल हुन चाहनुहुन्छ, यदि आज पहिलोपटक यो कुरा सुन्दै हुनुहुन्छ भने, सामेल हुन चाहनुहुन्छ भने 9841405073 यो नम्बरमा टेलिफोन गरेर म पनि गुरुदृष्टि परिवारमा सामेल हुन चाहन्छु भन्नुभयो भने हामी तपाईँको नाम लेख्नेछौँ र हामी बस्दा छलफल गर्दा हामी तपाईँलाई टेलिफोन गरेर यहाँ बसौँ, यसरी कुराकानी गरौँ, यसरी अगाडि बढौँ, यसरी सामाजिक काम गरौँ भन्ने सरसल्लाह तपाईँको लिन्छौँ, हाम्रो लिन्छौँ अनि अगाडि बढ्छौँ। यो कुराकानी रहेको छ। आजलाई यति कुराकानी राख्दै बिदा माग्ने बेला भएको छ। प्रविधिमा साथ दिनुभयो देवोर अधिकारीज्यूले, धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।